नमस्कार सबैजनालाई। आज चाहिँ म यहाँ हाम्रो बारीमा मकै काट्ने क्रममा छु। यो हाम्रो चाहिँ एउटा यो तेस्रो नम्बरको बारी हो है। यो चाहिँ मलाई परेको, हामी चाहिँ छुट्टिसक्यो तिनजना। तेस्रो नम्बरको बारी चाहिँ मलाई परेको। यो आज चाहिँ यसरी सरर खेत्रा हालेर हामीले चाहिँ यसरी मकै काट्ने क्रम छ, जारी छ। काटिसकेपछि फेरि यसलाई घोगाएर बुटा छुट्याउने, अनि त्यसपछि सबै मिलेर फेरि एकैचोटि बोक्ने भन्ने कुरा छ असम। यो चाहिँ हाम्रो बसी खरेक बारी भन्छ। यो हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँ स्याङ्जामा पर्छ। यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरू मजाले ओसारी राख्नु भएको छ, खुसी हाँसी खुसी। हाम्रो गाउँले जीवन यस्तै छ, हेर्नुहोस्, गाउँको काम गाउँघरको यस्तै छ। यो चाहिँ मकै कटिङ, यो बारी आज चाहिँ भ्याउने भनेपछि लग अब भ्याइसक्यो काटेर त। अब चाहिँ यो मकै अब बुटाबाट छुट्याएर त्यसपछि बोक्ने कार्यक्रम छ। तर लाग्छ अझै 2-3, 3-4 घन्टा त लाग्ला। अब यसलाई छुट्याउनु पऱ्यो, त्यसपछि बोक्नु पऱ्यो। यो डाँठालाई फेरि यहाँ मैलो फेरि यहाँ राख्ने, यो बुट्टामा व्यवस्थित गरेर मिलाएर राख्नु पऱ्यो पुरै डाँठालाई। यस्तो छ यो हाम्रो गाउँठाउँ। सबैले काटिसक्नु भएको छ मकै। त्यो बारीमा मात्रै एउटा छ, त्यो चाहिँ पछि छरेको कारणले हरियो छ, बाँकी त्यो सबै यो चाहिँ
हाम्रो राइट।
चैत्र 18 गते छरेको यो मकै आज श्रावण 30 गते 31 गते हामी चाहिँ पूर्ण रूपमा पाकिसकेपछि चाहिँ काटिरहेका छौँ। अब यस्तै छ हाम्रो गाउँले जीवन। अब यसपछि चाहिँ हाम्रो यहाँ गते थियो पहिला, यो सबै मरेछ, एउटा दुइटा मात्रै छ। अब हेरौँ यसपछिको प्लान के हुन्छ यसमा। कपेलीहरू टन्नै फल्छन् सायद। अब पछि यो अरू केही झालहरू नभएको खण्डमा भदौमा अथवा कार्तिक मङ्सिरमा चाहिँ पानी पऱ्यो भने चाहिँ तोरी छर्ने पनि कार्यक्रम हुन्छ। यस्तै छ साथीहरू।
तल घर हालिदिनु अलि लैजाला। आएको हेर्न हुन्छ कि झ्याउ अलि भलुङ हुन्छ भयो।